आज हामीले पढ्ने टपिक भनेको क्वान्टम नम्बर रहेको छ। क्वान्टम नम्बर भनेको चाहिँ चारवटा नम्बरको सेट हो, जसले चाहिँ पार्टिकुलर इलेक्ट्रोनको चाहिँ निश्चित जुन इलेक्ट्रोन हो त्यसको चाहिँ इनर्जी लेभलको, सेपको, अनि त्यसपछि गएर त्यो बस्ने अर्बाइटलको ओरिएन्टेसन कस्तो हुन्छ, अनि त्यसपछि गएर इलेक्ट्रोनको स्पिन कस्तो हुन्छ भन्ने कुराहरू गर्छ। र अब हामी लेखौँ क्वान्टम नम्बर भनेको the set of four number which gives complete information of particular atom होइन electron, complete information of particular electron relating energy level, shape, orientation of orbital along with its spin are called के भनिन्छ? Quantum number. Quantum numbers. Quantum number भनेको के रहेछ भन्दाखेरि चारवटा नम्बरको सेट जसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिन्छ के को? पार्टिकुलर इलेक्ट्रोनको के के कुरामा भन्दाखेरि इनर्जी लेभलमा, सेपमा, orientation of orbital along with spin are called quantum number. Set of four number which give complete information of particular electron relating energy level, shape, orientation of orbital along with its spin are called quantum numbers. अब त्यसपछि गएर क्वान्टम नम्बरको कुरा गर्नु पर्दाखेरि चाहिँ चार प्रकारको हुन्छ, फोर टाइप्स। के को क्वान्टम नम्बरको टाइप चाहिँ चार प्रकारको हुन्छ। अब वान नम्बरमा छ principal quantum number. Principal quantum number. Principal quantum नम्बरको कुरा गर्नुपर्दा चाहिँ यसलाई चाहिँ एनले जनाइन्छ, डिनोटेड बाई एन। अब यसले के के कुरा रिप्रेजेन्ट गर्छ भन्दाखेरि this quantum number represents number of सेल्सलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। नम्बर अफ सेल्स भनेको के? अर्बिटको सेल्स, के केएलएमएन भनेर भन्छौँ नि, हो त्यसलाई चाहिँ के भन्छ? अर्बिट भन्छ। It represent the number of shells or orbit. अनि अर्को के पनि गर्छ भनेको सेलमा चाहिँ यसले चाहिँ इनर्जी लेभललाई पनि रिप्रेजेन्ट गर्छ, इनर्जी लेभललाई पनि रिप्रेजेन्ट गर्छ। अब यदि principal quantum number the value of principal quantum number N equal to 1 2 3 4 represent, केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि K shell, L shell, M shell, N सेललाई represent गर्छ। रिप्रेजेन्ट प्रिन्सिपल क्वान्टम नम्बरले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि K shell, L shell, M shell र एन सेललाई रिप्रेजेन्ट गर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि एउटा सेलमा कतिवटा इलेक्ट्रोन अटाउँछ भन्ने कुरा चाहिँ यसमा चाहिँ 2n square एउटा फर्मुला छ, त्योबाट हामी निकाल्न सक्छौँ। अब फर इक्जाम्पल के सेलमा कतिवटा, दुईटा, अनि त्यसपछि एल सेलमा 8वटा, अनि त्यसपछि एम सेलमा 18वटा, अनि त्यसपछि गएर एन सेलमा 32वटा अटाउँछ भन्ने कुरा चाहिँ the maximum number of electron in a shell is calculated by using formula केबाट निकाल्न सकिन्छ 2n square. र हामीले यसमा के के पढ्यौँ भन्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बरमा हामीले के के पढ्यौँ भन्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बरलाई एनले जनाइदो रहेछ। यसले सेल अथवा अर्बिटलाई, सेल अर्बिट अथवा इनर्जी लेभललाई यसले रिप्रेजेन्ट गर्ने रहेछ। यदि प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु 1 2 3 4 छ भने यसले के एलिमेन्ट सेललाई रिप्रेजेन्ट गर्दो रहेछ। अनि त्यसपछि गएर कुनै पनि सेलमा कति नम्बरसम्म म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति अटाउँछ भन्ने कुरा चाहिँ 2n स्क्वायरको फर्मुलाबाट हामीले निकाल्न सक्दा रहेछौँ भन्ने कुरा भयो। अब हामी यहाँ चार्ट देखाउन सक्छौँ एउटा। के गर्न सकिन्छ भने भ्यालु अफ एन भनेको यो प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु, अनि त्यसपछि सेल छ, अनि त्यसपछि कतिवटा इलेक्ट्रोन अटाउँछ भन्ने कुरा गर्छौँ हामी, नम्बर अफ इलेक्ट्रोन्स। अब प्रिन्सिपल क्वान्टम नम्बरले 1 2 3 4 लाई रिप्रेजेन्ट गर्यो भने सेलमा 1 भनेको के हुन्छ, के number N principal quantum number 2ले चाहिँ एल सेललाई, 3ले एम सेललाई र 4 सेलले एन सेललाई रिप्रेजेन्ट गर्छ। अब नम्बर अफ इलेक्ट्रोन्स कतिवटा अटाउँछ भन्ने कुरा हाम्रो के छ, माथि 2n square formula छ। अब यहाँ के सेलमा कतिवटा अटाउँछ भन्ने कुरा चाहिँ यसरी निकाल्न सकिन्छ। 2 इन्टु 1 स्क्वायर भयो भने कति, 2 भयो। 2 इन्टु 2 को स्क्वायर भयो भने कति भयो, 8, 8। अनि 2 इन्टु 3 को स्क्वायर भयो भने कति भयो, 3 3 9 3 18। अनि त्यसपछि 2 इन्टु 4 को स्क्वायर भयो भने कति भयो, 32वटा। यसको मतलब के सेलमा 2वटा इलेक्ट्रोन अटाउँछ, एल सेलमा 8वटा, एम सेलमा 18वटा, एन सेलमा 32वटा। यो कुरा चाहिँ अब हामीले प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा जान्यौँ। अब अर्को छ के छ भन्दाखेरि एजिमुथल क्वान्टम नम्बर। सेकेन्डमा छ एजिमुथल क्वान्टम नम्बर, जसलाई चाहिँ हामीले के पनि भन्छौँ, सब्सिडरी क्वान्टम नम्बर पनि भनिन्छ, क्वान्टम नम्बर पनि भनिन्छ। यसलाई चाहिँ केले डिनोट गर्छ, it is denoted by, यसलाई चाहिँ एलले डिनोट गर्न सकिन्छ। एजिमुथल क्वान्टम नम्बरलाई केले डिनोट गर्न सकिन्छ, एलले। अनि यसले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले रिप्रेजेन्ट एजिमुथल क्वान्टम नम्बरले रिप्रेजेन्ट गर्ने भनेको चाहिँ केलाई भन्दाखेरि सबसेल अथवा अर अथवा एन्ड अथवा बनायो र सब इनर्जी लेभललाई रिप्रेजेन्ट गर्दो रहेछ। एजिमुथल क्वान्टम नम्बरले सबसेल र सब इनर्जी लेभललाई, प्रिन्सिपलले हाम्रो सेललाई रिप्रेजेन्ट गरेको चाहिँ यसले सब सेललाई रिप्रेजेन्ट गर्ने रहेछ। अनि त्यसपछि गएर एजिमुथल क्वान्टम नम्बरको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि its value depends upon principal quantum number. के एजिमुथलको भ्यालु चाहिँ प्रिन्सिपल क्वान्टम नम्बरमा डिपेन्ड हुनेछ। पहिला प्रिन्सिपल क्वान्टम नम्बर निकालिसकेपछि बल्ल हामीले के निकाल्न सक्दो रहेछौँ? Azimuthal quantum number. Its value depend on principal quantum number. Principal quantum नम्बरले एनले जनाइन्छ नि। अनि यसको value, its value ranges from 0 to n minus 1 हुन्छ। प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु, एजिमुथल क्वान्टम नम्बरको भ्यालु चाहिँ 0 देखि n minus 1 सम्म हुन्छ भन्ने कुरा छ। अनि त्यसपछि गएर एन एक्सप्रेस्ड एज के को रूपमा, सबसेललाई के को रूपमा एक्सप्रेस गर्न सकिन्छ भन्दाखेरि एस पी डी एफ सबसेलमा चाहिँ हामीले के गर्न सक्छौँ? एक्सप्रेस गर्न सक्छौँ। अब हामी यसको पनि यहाँ टेबल बनाऊँ होइन एजिमुथल क्वान्टम नम्बरको लागि। पहिलो छ principal quantum number, दोस्रोमा छ एजिमुथल क्वान्टम नम्बर, अनि छ सबसेल। अब प्रिन्सिपल क्वान्टम नम्बरलाई हाम्रो 1 2 3 4 ले जनायो भने एजिमुथल क्वान्टम नम्बरलाई केदेखि कतिदेखि कति रेन्जमा हुन्छ भनेको छ भन्दाखेरि एल भनेको 0 to n minus 1 सम्म भ्यालु हुन्छ भन्छ। 0 to n minus 1 सम्म छ भनेपछि 1 भनेपछि के हुनु पर्यो? 0। 1 माइनस 1 गर्दा 0 हुन्छ। यहाँ चाहिँ के हुने भयो? 0 हुने भयो। अनि त्यसपछि 2 माइनस 1 भनेको के हो? 1 हो। 0 र 1। अब त्यसै गरी यहाँ 0 1 2 हुने रहेछ। 4 मा के हुने भयो? 0 1 3। र एजिमुथल क्वान्टम नम्बर जहिले पनि 0 ले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि एसलाई, 0 ले एसलाई, 1 ले केलाई? पीलाई, फेरि 0 ले एसलाई, 1 ले पीलाई र 2 ले डीलाई। ल 0 फेरि एस अनि 1 ले पी, यहाँ चाहिँ 2 पनि छ है, 2 and 3, S P D F। भन्नाको मतलब अब हामीले यसरी पनि बुझ्न सकिन्छ। यहाँ यो के सेलमा चाहिँ एस सब सेल हुँदो रहेछ, एलमा चाहिँ एल सेलमा चाहिँ एसपी दुईटा सब सेल हुने रहेछ, एम सेलमा चाहिँ एसपिडी गरेर तिनवटा सब सेल, अनि त्यसपछि एनमा चाहिँ एन सेलमा चाहिँ एसपिडिएफ सब सेल हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी हामीले प्रिन्सिपल क्वान्टम नम्बर र एजिमुथल क्वान्टम नम्बरको बारेमा पढ्यौँ होइन। एजिमुथल क्वान्टम नम्बरलाई एलले जनाइन्छ अनि यसले रिप्रेजेन्ट गर्ने भनेको सब सेल अथवा सब इनर्जी लेभललाई हो। अनि यसको भ्यालु भनेको चाहिँ एनमा डिपेन्ड हुन्छ प्रिन्सिपल क्वान्टम नम्बरमा। यसको भ्यालु भनेको 0 देखि एन माइनससम्म हुन्छ र एजिमुथल क्वान्टम नम्बरले सबसेल एसपिडिएफलाई के गर्छ? रिप्रेजेन्ट गर्छ। त्यसै गरी हामी अर्कोमा पढ्छौँ magnetic quantum number. Magnetic quantum number, magnetic quantum नम्बरलाई केले जनाइन्छ भन्ने कुरा आयो। सुरुमा it is magnetic quantum number denoted by एमले जनाइन्छ, एमले जनाइन्छ। अनि त्यसपछि गएर यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि this indicate the orientation of different subshell। यसले चाहिँ ओरिएन्टेसनको कुरा गर्दो रहेछ, Orientation of सबसेलको चाहिँ यसले कुरा गर्छ। त्यसै गरी it gives information about number of orbitals in a subshell. Magnetic quantum नम्बरले orientation of सबसेलको कुरा गर्ने छ। त्यसै गरी यसले के इन्फर्मेसन दिँदो रहेछ? Number of orbital in a subshell. कुनै पनि सबसेलभित्र कतिवटा अर्बाइटल छ भन्ने कुराको जानकारी पनि म्याग्नेटिक क्वान्टम नम्बरले दिँदो रहेछ। अनि त्यसपछि म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु निकाल्नु छ भने पहिला सुरु हामीलाई के को भ्यालु थाहा हुनुपर्छ भन्दा एजिमुथल क्वान्टम नम्बरको चाहिँ भ्यालु हामीलाई थाहा हुनुपर्छ। Its value depends upon azimuthal quantum number L n is ranges from minus L to 0, 0 to L सम्म चाहिँ यसको भ्यालु चाहिँ के हुँदो रहेछ, रेन्जेस हुँदो रहेछ भन्ने कुरा थाहा भयो। यसलाई एमले डिनोट गर्न सकिन्छ म्याग्नेटिक क्वान्टम नम्बरलाई। यसले चाहिँ ओरिएन्टेसन अफ, यसले चाहिँ के को कुरा गर्दो रहेछ, orientation of different subshell, orientation of different सबसेलको कुरा गर्ने रहेछ। अर्को कुरा यसले नम्बर अफ अर्बाइटलको पनि यसले जानकारी दिन्छ भन्ने कुरा भयो। अनि यसको भ्यालु चाहिँ केमा डिपेन्ड हुँदो रहेछ भन्दाखेरि एजिमुथल क्वान्टम नम्बरमा डिपेन्ड हुन्छ। यसको भ्यालुको रेन्ज भनेको माइनस एल टु 0, 0देखि एलसम्म यसको म्याग्नेटिक क्वान्टम नम्बरको चाहिँ भ्यालु चाहिँ रेन्ज हुँदो रहेछ, त्यहाँदेखि के त्यहाँसम्म हुँदो रहेछ भन्ने कुरा भयो। अब हाम्रो यो म्याग्नेटिक क्वान्टम नम्बरबाट चाहिँ के के कुरा थाहा हुन्छ अब हामी यहाँ लेख्छौँ है। पहिला सुरु हामीलाई के के कुरा थाहा हुन्छ त्यो लेख्छौँ। म्याग्नेटिक क्वान्टम नम्बरबाट थाहा हुने कुराहरू भनेको चाहिँ पहिला सुरु हामी अब पहिला सुरु प्रिन्सिपल क्वान्टम नम्बर लेख्यौँ 1 2 3 4। त्यसपछि एजिमुथल क्वान्टम नम्बर भनेको एल हो। अनि त्यसपछि बल्ल हाम्रो के आउँछ, magnetic quantum number, magnetic quantum number आउँछ, क्वान्टम नम्बर आउँछ। त्यसपछि हामीले यहाँ नम्बर अफ अर्बाइटल पनि निकाल्छौँ, नम्बर अफ अर्बाइटल पनि निकाल्छौँ। अनि त्यसपछि गएर अर्को के निकाल्छौँ भन्दाखेरि अर्को हुन्छ पोसिबल ओरिएन्टेसन कस्तो हुन्छ, पोसिबल ओरिएन्टेसन अफ अर्बाइटल पनि हामीले यहाँ निकाल्छौँ। अब एनको भ्यालु 1 छ भने हाम्रो एलको भ्यालु के हुन्छ, 0 हुन्छ। अब म्याग्नेटिक क्वान्टम नम्बर भनेको यसको के भने minus L to 0 to L भनेपछि अब यहाँ एल माइनस 0 मात्र भएपछि म्याग्नेटिक क्वान्टम नम्बर पनि 0 हुन्छ। अब नम्बर अफ अर्बाइटल भनेको यहाँ कति भयो भन्दाखेरि म्याग्नेटिक क्वान्टम नम्बर थाहा भयो भने हामीले नम्बर अफ अर्बाइटल निकाल्न सक्छौँ 1। र 0 भनेको चाहिँ एलले चाहिँ एलको भ्यालु 0 छ भने त्यसले सबसेल एल एसलाई रिप्रेजेन्ट गरे हो। अब एस सबसेलमा चाहिँ एउटा मात्र नम्बर अफ अर्बाइटल भएको कारणले गर्दाखेरि यसलाई हामीले एस भनेर जनाउन सक्छौँ। के भनेर जनाउन सक्छौँ, एस। किनभने 0ले एलले चाहिँ एसलाई रिप्रेजेन्ट गर्छ अनि नम्बर अफ अर्बाइटल 1 भएपछि त्यसको पोसिबल ओरिएन्टेसन भनेको स्फेरिकल हुन्छ। यसमा चाहिँ हामीले यसलाई एस एस भनेर एसले जनाइन्छ। अनि त्यसपछि गएर त्यसै गरी 2 नम्बरमा चाहिँ अब एनको भ्यालु 2 छ भने, एनको भ्यालु 2 छ भने एजिमुथल क्वान्टम नम्बरको भ्यालु 0 र 1 हुन्छ। के हुन्छ, 0 र 1 हुन्छ। अब 0 भयो भने म्याग्नेटिक क्वान्टम नम्बर त 0 भइहाल्यो। अब 1 भएपछि म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु के हुन्छ, minus L to 0, 0 to L भनेको छ नि, -1 0 र 1 हुन्छ। अब यहाँ कतिवटा अर्बाइटल भयो? 0 भएको ठाउँमा त 1 भयो, यसलाई 1 लेखिदिउँ, यहाँ एस भयो हैन। अब यो 1 एल भएको ठाउँमा चाहिँ यहाँ कतिवटा अर्बाइटल निस्क्यो? नम्बर अफ अर्बाइटल 3टा भयो यसमा। अब यसले तिनवटा अर्बाइटललाई के केलाई जनाउँछ भन्दा पोसिबल ओरिएन्टेसनमा यसमा चाहिँ पिएक्स, पिवाई र पिजेडलाई जनाउँछ है। पोसिबल ओरिएन्टेसन चाहिँ के हुन्छ? पिएक्स, पिवाई, पिजेड हुन्छ। अब त्यसै गरी हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर 3 भयो भने के के हुन्छ भन्दाखेरि एलको भ्यालु भनेको चाहिँ 0 to n minus 1 भनेको छ नि, 0 हुन सक्ने भयो, 1 हुन सक्ने भयो, 2 हुन सक्ने भयो। अब यसै गरी 0 भएको बेला यसको म्याग्नेटिक क्वान्टम नम्बर निकाल्दा 0। अब यसो 1 भएको ठाउँमा के भयो? -1 0 +1 भयो। 2 भएको ठाउँमा के भयो? -2 -1 0 +1 +2 हुने भयो। अब यसको अर्बाइटल गनौँ त यहाँ 1 हुन्छ नम्बर अफ अर्बाइटल। अब यो यसमा के हुन्छ? तिनवटा भएपछि यसको नम्बर अफ अर्बाइटल 3 हुने भयो। अनि त्यसपछि गएर 2, एलको भ्यालु 2 भएको ठाउँमा चाहिँ म्याग्नेटिक क्वान्टम नम्बर चाहिँ -2 -1 0 1 2 भयो। यो भनेको चाहिँ के भयो भन्दाखेरि यहाँ 5वटा भयो, यसरी 5वटा भयो नम्बर अफ अर्बाइटल। अब हामीले के भनेको थियौँ अघि भने 0ले एस सबसेललाई जनाउँछ, 1ले पी सबसेललाई जनाउँछ र 2ले केलाई डी सबसेललाई जनाउँछ भनेको थिएँ मैले, त्यो पनि भनेको थिएँ। अब 1 भएको ठाउँमा एसको एसै भयो, 3 भएको ठाउँमा के भयो? पिएक्स, पिवाई, पिजेड र 2 भएको ठाउँमा यसले डीलाई जनाउने हो भनेको थिएँ नि, डी सबसेललाई जनाउँछ नि। यहाँ चाहिँ के हुन्छ ओरिएन्टेसन भने D XY, DYZ, DZX, dx square minus y square र डिजेड स्क्वायर। यसरी हामीले पोसिबल ओरिएन्टेसन निकाल्न। म्याग्नेटिक क्वान्टम नम्बरको आधारमा हामीले के निकाल्न सकियो? नम्बर अफ अर्बाइटल निकाल्न सकियो र त्यसको के निकाल्न सकियो? अर्को पोसिबल ओरिएन्टेसन पनि हामीले निकाल्न सकियो। अब एकचोटि फेरि हेरौँ, यहाँ प्रिन्सिपल क्वान्टम नम्बर 1 भनेको यसले केलाई रिप्रेजेन्ट गरेको? के सेललाई। एन टूले केलाई रिप्रेजेन्ट गरेको? एल सेललाई। र 3ले केलाई रिप्रेजेन्ट गरेको भन्दाखेरि एम सेललाई। भने यो एलमा चाहिँ 0ले केलाई रिप्रेजेन्ट गरेको भन्दाखेरि एस सबसेललाई, यो 0ले एस सबसेललाई, 1ले केलाई? पी सबसेललाई, अनि 0ले फेरि एस सबसेललाई, 1ले पी, 2ले डीलाई रिप्रेजेन्ट गरेको। अब म्याग्नेटिक क्वान्टम नम्बर निकाल्दाखेरि एलको भ्यालु 0 भएको ठाउँमा 0 हुन्छ, किनभने minus L to plus L भनेको छ नि त। अब 0 भएको ठाउँमा 0 भयो, 1 भएको ठाउँमा -1 देखि 0, 0देखि +1। अब त्यस्तै 2 भएको ठाउँमा के भयो? -2 -1 0 1 2, -2देखि +2सम्मको सबै लेख्ने। अब यसमा चाहिँ हामीले नम्बर अफ अर्बाइटल गर्ने। के सेलमा कतिवटा अर्बाइटल हुँदो रहेछ? एस सबसेल भएपछि एउटा अर्बाइटल भयो। अनि त्यसपछि गएर एल सेलमा कतिवटा हुन्छ? एस अर्बाइटल, ए एस सबसेल र पी सबसेल हुन्छ। यसमा चाहिँ 1 अर्बाइटल हुने भयो, पीमा चाहिँ 3 अर्बाइटल हुने भयो। त्यसै गरी एम सेलमा एस पी डी तिनवटा सबसेल हुन्छ। एस सबसेलको लागि number of orbital 1, P सबसेलको लागि 3 र डी सबसेलको लागि 5वटा अर्बाइटल हुन्छ। हामीले पहिला पनि भनेका थियौँ एउटा अर्बाइटलले दुईटा इलेक्ट्रोन मात्र होल्ड गर्न सक्छ। One orbital can hold 2 electron, यो कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ। अब possible orientation, number of orbital 1 भएको बेलामा एस ओरिएन्टेसन एउटा मात्र हो। अब यहाँ 2s भएको ठाउँमा अब हामीले यसलाई 1s भनेर लेख्न सक्छौँ, 2s भनेर लेख्न सक्छौँ, 2px, 2py, 2pz लेख्न सक्छौँ, किनभने यो 2ले त सेललाई रिप्रेजेन्ट गर्ने हो नि त। अब त्यसै गरी यहाँ के लेख्न सक्छौँ? 3s लेख्न सक्छौँ, 3px, 3py, 3pz लेख्न सक्छौँ। अनि त्यसपछि गएर 3dxy, 3dyz, 3zx, 3 dx square minus y square र 3 dz square लेख्न सक्छौँ, किनभने यो एम सेलमा छ, एम सेलमा त 3 रिप्रेजेन्ट गर्ने हो। यसरी हामीले क्वान्टम नम्बरको बारेमा चाहिँ पढिरहेछौँ होइन। यो अहिले हामीले कुरा गरेको म्याग्नेटिक क्वान्टम नम्बर। अब हाम्रो चौथो नम्बरमा रहेको छ अन्तिम क्वान्टम नम्बर पनि हो। यो क्वान्टम नम्बरको नाम चाहिँ के हो भने spin quantum number. Spin quantum number. Spin quantum number भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ स्पिन क्वान्टम नम्बरले चाहिँ spin of electron on its one axis भन्ने बुझाउँछ कि यसले स्पिनको कुरा गर्छ। इलेक्ट्रोनको स्पिन क्लकवाइज छ कि एन्टी क्लकवाइज छ भन्ने कुरा यसले गर्ने हो। यसमा अरू धेरै कुरा छैन। It is denoted by S भन्ने कुरा आयो। अनि अर्को कुरा it denotes spin, it denotes spin of an electron on its one axis. आफ्नै एक्सिसमा चाहिँ इलेक्ट्रोनको स्पिनको बारेमा चाहिँ यसले डिनोट गर्छ भन्ने कुरा आयो। अब यसको सजिलो छ, फर क्लकवाइजलाई +1/2 ले डिनोट गर्ने, यसलाई यस्तो साइन पनि गर्न सकिन्छ। फर एन्टी क्लकवाइजको लागि के गर्न सकिन्छ भन्दाखेरि -1/2 ले रिप्रेजेन्ट गर्ने, यसको चाहिँ यस्तो साइन हुन्छ। अब यो स्पिन क्वान्टम नम्बरको बारेमा कुरा गर्दा it is denoted by S भइहाल्यो। It denotes spin of an electron on its one axis for clockwise +1/2, anti क्लकवाइजको लागि -1/2 भनेर पढेपछि बुझियो। र यति हामीले चारवटा क्वान्टम नम्बरको बारेमा चाहिँ पढ्यौँ। अब यो क्वान्टम नम्बर चाहिँ इक्जामको लागि पनि इम्पोर्टेन्ट छ। हस्, thank you.